स्वागत छ साथीहरूलाई यस भिडियोमा। यस भिडियोमा हामी यो नक्साहरू हुन्छ, ब्लू प्रिन्ट नक्सा 1 इन्च बराबर 200 फिटको यो छ। यस्तै चाहिँ अरू नक्साहरू हुन्छ, 1 इन्च बराबर 100 फिट, 1 इन्च बराबर यो 400 फिट। यस्तो नक्साहरूमा आफ्नो जग्गाको लम्बाइ, चौडाइ र सँगै चाहिँ बाटो छ भने बाटोको चौडाइ कसरी निकाल्न सकिन्छ त्यो हामी चाहिँ यो बच्चाहरूको यो साधारण स्केल हुन्छ, यो स्केलबाट चाहिँ कसरी सजिलो तरिकाले निकाल्न सकिन्छ त्यो हामी चाहिँ बुझ्छौँ। साथीहरू, यो भिडियोमा नयाँ हुनुहुन्छ भने अवश्य पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। यो चाहिँ जग्गाको आफ्नो जग्गाको क्षेत्रफलहरू निकाल्नलाई यो ब्लू प्रिन्ट नक्साबाट यस्तो चाहिँ इन्जिनियरिङ स्केल हुन्छ। यो भनेको एकदम एकुरेट हो। यो कहिलेकाहीँ यो बच्चाहरूको जुन स्केल हुन्छ त्यसमा चाहिँ ग्रेजुएसनको इररहरू हुन सक्छ। एकुरेट भनेको यो इन्जिनियरिङ स्केल हो, तर हाम्रो घरायसी प्रयोजनको लागि वा अध्ययन प्रयोजनको लागि हामीले यो चाहिँ बच्चाहरूको स्केलबाट पनि आफ्नो जग्गाको लम्बाइ चौडाइ करिब करिब निकाल्न सक्छौँ। त्यो अब कसरी निकाल्छौँ त्यो हामी चाहिँ यो भिडियोमा हेर्छौँ। जस्तो यो 1 इन्च बराबर 200 फिट यहाँ लेखेको छ। यो 1 इन्च बराबर 200 फिटको स्केलमा हाम्रो जग्गामा यो नक्सामा यो 1 मिलिमिटरको दूरी, यो नक्साको 1 मिलिमिटर बराबर 2.4 मिटर हुन्छ। र यो चाहिँ कसरी कन्भर्ट गर्ने यहाँ चाहिँ हेरौँ। जस्तो यो नक्सामा 1 इन्च बराबर 200 फिट लेखेको छ। यो भनेको यो इन्च भनेको यस्तो दुईटा ड्यास दिएको छ, यो भनेको इन्च भयो, एउटा ड्यास दियो भने फिट भयो। 1 इन्च भनेको 200 फिट छ यसमा, भनेपछि 1 इन्च बराबर 2.54 सेन्टिमिटर हुन्छ र यो अर्थात् 2.54 सेन्टिमिटर बराबर 200 फिट भयो। 2.54 सेन्टिमिटर भनेको कति एमएम भयो त? 25.4 एमएम भयो। 25.4 एमएम बराबर 200 फिट छ। त्यो चाहिँ एकिक नियम अनुसार 1 एमएम बराबर कति आउँछ त? 200 फिटलाई 25.4 ले यता आएर भाग गर्छ, 7.874 फिट भयो। अर्थात् 1 एमएम भनेको यो नक्सामा 200 फिटको नक्सामा कति हुने भयो त? यो 1 एमएम भनेको 7.874 फिट भयो। त्यस्तै चाहिँ 100 फिटको नक्सा छ, 1:100 फिटको नक्सा छ भने त्यो नक्सामा हाम्रो 1 एमएम भनेको कति हुन्छ त? 3.936 फिट हुन्छ। र 400 1 इन्च बराबर 400 फिटको नक्सा लेखेको छ भने त्यसमा चाहिँ हाम्रो यो 1 एमएम को दूरी नक्सामा छ भने त्यसले चाहिँ जग्गामा कति देखाउँछ त? 1 एमएम बराबर 15.748 फिट देखाउँछ। अब यसरी चाहिँ हामीले यसमा के गर्छौँ त? जुन जग्गाको लम्बाइ, चौडाइ, क्षेत्रफलहरू निकाल्नु पर्ने छ त्यसको चाहिँ यस्तो एउटा स्केच तयार गर्छौँ। अनि स्केच तयार गरेर त्यसमा चाहिँ यसको चाहिँ भित्र एमएममा चाहिँ हामी लेख्छौँ यसका दूरीहरू, मिटरहरू। अब जस्तो यो 1 इन्च बराबर 200 फिटको यो नक्सा छ। अब यसमा मानौँ हामीले यहाँनिर बाटोनिर अब कुनै किता, जुनसुकै किताको हामी निकाल्न सक्छौँ। यो हाम्रो 100 नम्बर किता छ, 100 नम्बर किता छ। जतातिर यो नक्साको अक्षरहरू फर्केको हुन्छ त्यो उत्तर दिशा भयो। यो चाहिँ यो 100 नम्बर किताको यो पूर्व भयो, यो पश्चिम भयो। यो हाम्रो चाहिँ दाहिनेतिर पूर्व हुन्छ, बायाँतिर पश्चिम हुन्छ, तल यो दक्षिण भयो। त अब यसमा चाहिँ हामी यो स्केलले, सानो स्केलले चाहिँ कति कति एमएम छ त्यो हामी हेर्छौँ। यसलाई मैले अब अलि जुम गरिदिन्छु। हो, अब यो जुम गरेपछि यो आयो हाम्रो। अब यो कति छ त? बाटोको चौडाइ चाहिँ 4 एमएम छ, 4 एमएम बाटोको चौडाइ छ। अनि त्यसपछि चाहिँ कति कति एमएम छ त्यो चाहिँ हामी स्केचमा चढाउँछौँ। यो बाटोको चौडाइ 4 एमएम छ। यसको उत्तरको मोहडा कति छ त? उत्तरको मोहडा 1 सेन्टिमिटर र 3 मिलिमिटर छ, अर्थात् 13 मिलिमिटर छ यो उत्तरको मोहडा। दक्षिणको मोहडा कति छ त यो जग्गाको? यो 12 मिलिमिटर, 1 सेन्टिमिटर 2 मिलिमिटर छ, अर्थात् 12 मिलिमिटर छ। यसलाई हामी 12 भने पनि हुन्छ, 11.5 मिलिमिटर छ ठ्याक्कै, त 11.5 मिलिमिटर राख्छौँ। अब यो चाहिँ पूर्वको मोहडा यसको कति छ? ठ्याक्क हामी चाहिँ यहाँ जिरोमा एकतिर राख्छौँ, अर्कोतिर हेर्छौँ। यो भने 2 सेन्टिमिटर र 1 मिलिमिटर रहेछ, 21 मिलिमिटर छ यो। यो अर्को कति छ त? पश्चिमको मोहडा छ 23 मिलिमिटर छ यो। अब यसरी यो आएको दूरीहरूलाई हामी के गर्ने त, यो चाहिँ यो कपीमा यस्तो चाहिँ चढायौँ। यो कपीमा भित्रतिर यो 100 नम्बर कित्ता भयो हैन, 100 नम्बर कित्तामा चाहिँ उत्तरतिर के छ त, यो बाटो छ। यो 4 mm यस्तो चाहिँ लेख्छौँ र भित्रतिर यसको चाहिँ एमएममा जति चाहिँ दूरीहरू आएको छ सब हामी लेख्छौँ। उत्तरको मोहडा 13 mm थियो, पूर्वको मोहडा 21 mm छ यहाँ लेखियो, र 11.5 mm छ यो दक्षिणको, 23 mm छ यता, यो लेख्छौँ। अब यसलाई चाहिँ हामी के गर्नु पर्यो त, अब यो एक्चुअल दूरी कति हुन्छ त त्यो निकाल्नलाई यो जुन एमएम आएको छ यो एमएममा हामी यो 7.874 ले चाहिँ के गर्छौँ त, गुणा गर्छौँ। त जस्तो यो 4 mm आएको छ बाटोको चौडाइ, त यसमा 7.874 ले गुणन गरेपछि यो कति आउँछ, लगभग 31.5 आउँछ, अर्थात् 31.5 फिटको चाहिँ यो बाटो छ। अब यो 23 mm छ, 23 mm मा चाहिँ हामीले कति गुणन गर्यौँ त, 7.874 ले गुणन गर्यौँ भने यो हाम्रो कति आएको छ त, यो हाम्रो 181.10 फिट आयो होइन। 13 मा गरेपछि 102.36 फिट आएको छ। यो 11.5 मा 7.874 ले गुणन गरेपछि कति आयो त, 90.55 फिट आयो। यो कति छ त अर्को, यो हाम्रो 165.35 फिट रहेछ। अब यसलाई चाहिँ यो सब हामीले लेख्यौँ। अब यसलाई के गर्नु पर्यो त, अब यसलाई चाहिँ हामीले स्क्वायर फिटमा लैजानुपर्छ। स्क्वायर फिटमा लानलाई अब हामीले के गर्ने त, यो मानौ यो चाहिँ यो भाग यो लम्बाइ दुवै छ, यो र यो लम्बाइ भयो, यो र यो चौडाइ भयो, त यो L1 यो L2 मानौ। त यस्तो हो भने यो हाम्रो के गर्नु पर्यो त, एरिया बराबर हुन्छ L1 plus L2 by 2, अर्थात् दुवै लम्बाइलाई जोडेर दुईले भाग गरिदिनुपर्छ अनि एभरेज लम्बाइ आउँछ। र यो चौडाइ दुवैलाई जोडेर दुईले भाग गरिदिनुपर्छ। यो B1 plus B2 चौडाइ लेखेर दुईले भाग गरेको छ र L1 plus L दुईले भाग, दुवैले गुणन गरेपछि एरिया आउँछ। अब यहाँ के गरियो त, यो हाम्रो 181.10 छ, त यो चाहिँ कति भयो त, 181.10 प्लस 165 पोइन्ट कति छ त, 35 छ हो। त्यो दुवैलाई जोडेर दुईले भाग गर्ने अनि यो गुणा भयो, गुणा अब यो दुवै चौडाइ दुवैतिरको चौडाइ चाहिँ जोडेर यो दुईले भाग गरिएको छ। यो अलग अलग कति आयो त, यो आयो हाम्रो 100, अझ यसलाई इनलार्ज गरिदिन्छु, 173.22 इन्टु 94.45 स्क्वायर फिट आयो। यो दुवैलाई गुणन गरेपछि 16,707.07 स्क्वायर फिट आउँछ। अनि यसलाई चाहिँ अब हाम्रो नेपालमा दुईटा सिस्टम छ, एउटा बिघा बिघा कट्ठा धुर, यो BKD भयो हैन, अनि रोपनी आना पैसा दामको सिस्टम छ। त अब बिघा कट्ठा धुरमा निकाल्नु छ भने हामीले के गर्छौँ त, जति यहाँ स्क्वायर फिटमा एरिया आएको छ त्यसलाई 3645 स्क्वायर फिट, एक कट्ठामा कति हुन्छ त 3645 स्क्वायर फिट हुन्छ, अर्थात् 3645 स्क्वायर फिट। अनि एक धुरमा कति हुन्छ? 181.25 स्क्वायर फिट। अनि एक रोपनीमा, रोपनी आना पैसा दामको सिस्टममा चाहिँ निकाल्नु छ भने त्यो हाम्रो एक रोपनीमा कति हुन्छ त? 5476 स्क्वायर फिट हुन्छ। त अब जस्तो यो 16,707.07 स्क्वायर फिट आयो, यसलाई मानौ अब हामीले बिघा कट्ठा धुरमा निकाल्नु छ। त बिघा कट्ठा धुरमा निकाल्नु छ भने के गर्ने त? यसमा यो जति आएको छ यसलाई चाहिँ 3645 ले हामी भाग गर्छौँ। त 3645 ले भाग गरेपछि यो लगभग आउँछ 4.58 समथिङ आउँछ। यो भनेको लगभग 4.5 कट्ठा हो। त 4 भनेको अगाडिको भाग भनेको कट्ठा आइसक्यो होइन। त यो कति भयो? 0 बिघा 4 कट्ठा भयो। अब यसपछि चाहिँ यसमा धुर कति हुन्छ त्यो हामीलाई निकाल्नु छ। त्यो निकाल्नुलाई के गर्ने त? यसबाट हामीले 4 माइनस गर्नुपर्छ क्यालकुलेटरमा। 4 माइनस गरेपछि 0.58 समथिङ आउँछ। त्यसमा चाहिँ हामी के गर्ने त? 20 ले गुणन गर्ने। 20 ले गुणन गरेपछि लगभग 11.5 समथिङ यो आउँछ, 11.5 धुर भयो। 0 बिघा 4 कट्ठा 11.5 धुर यो क्षेत्रफल रहेछ यसको। अब यस्तै यो चाहिँ रोपनी आना पैसा दामको चाहिँ सिस्टममा निकाल्नु छ भने यो 16,707.07 स्क्वायर फिट छ। त यसलाई हामी के गर्छौँ त? यसलाई हामी 5476 ले भाग गर्छौँ। त्यो भाग गरेपछि यो 3 पोइन्ट समथिङ आउँछ। यो भनेको 3 पोइन्टको अगाडिको भाग चाहिँ रोपनी भयो। रोपनी आइसकेपछि अब त्यसपछि आना कति भयो त्यो निकाल्नलाई हामीले त्यसबाट 3 घटाइदिएपछि पोइन्ट अगाडिको नम्बर सिद्धिन्छ र 3 घटाएर के गर्छौँ त? त्यसमा 16 ले गुणन गर्छौँ। 16 ले गुणन गर्दा जुन अगाडि अङ्क आउँछ त्यो आना भयो। अब आना आइसकेपछि यसमा आना रहेनछ त 0 आउँछ, 0 पोइन्ट समथिङ आउँछ। त्यसलाई फेरि चाहिँ 4 ले गुणन गरेपछि जुन आउँछ त्यो भनेको पैसा हो। त पोइन्ट अगाडि 3 आउँछ, त्यो 3 पैसा भयो। त्यसलाई फेरि चाहिँ 3 माइनस गरेर अनि फेरि 4 ले गुणन गर्यो भने दाम आउँछ। यो चाहिँ म स्क्वायर फिट वा स्क्वायर मिटरमा क्षेत्रफल छ भने त्यसबाट चाहिँ बिघा कट्ठा धुर र रोपनी आना पैसा दाम कसरी चाहिँ निकाल्ने त्यसको चाहिँ अलग डिटेलमा म भिडियो बनाउने छु। यो अब जस्तो अघिको जुन क्षेत्रफल थियो त्यो भनेको 4 कट्ठा 11.5 धुर भयो कट्ठा धुरमा। अनि रोपनी आनामा कति भयो त? 3 रोपनी अनि 3 पैसा 1 दाम भयो। अब यस्तै यो जस्तो 1:2 नक्सामा चाहिँ 1:200 फिटको नक्सा रहेछ होइन। त्यो भएर कतिले हामीले गुणन गर्नु पर्यो त? मिलिमिटरमा 7.874 ले गुणन गरियो। अब यस्तै यो नक्सामा चाहिँ 1:100 फिट यस्तो लेखेको भए यो जुन मिलिमिटरको यो जुन स्केल छ यसको 1 mm बराबर हामीले कति हुन्थ्यो त? यहाँ 3.937 हुन्थ्यो, यो फिटमा हुन्थ्यो। अर्थात् यसरी चाहिँ भित्र चाहिँ हामी एमएम लेख्छौँ र त्यसमा चाहिँ 3.937 ले गुणन गरिदिएपछि नक्सामा त्यो चाहिँ ग्राउन्डको दूरी आउँछ, हाम्रो जग्गाको लम्बाइ चौडाइ आइहाल्छ। अनि त्यस्तै 1 इन्च बराबर 400 फिटको नक्सा छ भने यो के हुने भयो त? 1 mm बराबर 15.748 यति चाहिँ फिट हुने भयो। अर्थात् एमएममा पुरै लेख्छौँ हामी र त्यसमा कतिले गुणन गर्छौँ त? 15.748 ले चाहिँ गुणन गरिदिएपछि त्यो चाहिँ ग्राउन्डको अर्थात् जमिनको एक्चुअल दूरी आउँछ। त यसरी नै जसरी यो चाहिँ हाम्रो एमएममा थियो त यहाँ यसरी 7.874 ले गुणन गरेर बाहिर पुरै लेखेर क्षेत्रफल जसरी यो निकालेका छौँ त्यसरी नै 100 फिटको छ भने यो गुणन गर्दा हामीले कतिले गुणन गर्नु पर्यो त? 3.937 ले। अरू सब चिज सेम हुन्छ। अनि 1 इन्च बराबर 400 फिटको नक्सा छ भने त्यसमा हामी कतिले गुणन गर्ने त? 15.748 ले चाहिँ गुणन गर्नुपर्छ। अरू सबै प्रक्रिया सेम हुन्छ। हस् त साथीहरू, यो च्यानललाई सब्सक्राइब गरेर मलाई चाहिँ सहयोग गर्नुहोला ताकि मलाई चाहिँ यसले यो भिडियो, यो च्यानल नयाँ भएकोले मलाई अरू भिडियोहरू यस्तै बनाउनमा चाहिँ हौसला मिल्नेछ। हस् त, धन्यवाद।